के अरे 16 चैतबाट उता 29 मार्चबाट उता गएपछि प्लानेट्सहरूको यति डेन्जर पोजिसन बनिराखेको छ। यो रियर कहिले काहीँ घट्ने घटनाहरू कहिले काहीँ प्रत्येक वर्ष प्रत्येक संवत्सरमा डिफरेन्ट समीकरण बन्दछ ग्रहहरू। अब आउने जुन समीकरण बनेको छ यो भूगोलको लागि असाध्यै डेन्जर समीकरण बनिराखेको छ। जस्तो 6वटा प्लानेट्सहरू, 6वटा उग्र प्लानेट्सहरू एउटै राशिमा गोचर गर्न गइराखेको छ, मीन राशिमा।
अहिले
16 चैतबाट उता गएपछि 15को रातिबाट 16को उज्यालो हुँदैन 6वटा प्लानेट्स, 5वटा पञ्चग्रही योग बनेको छ र चन्द्रमा पनि त्यसमै जब गोचर गर्न आउँछ, सूर्य चन्द्रमा राहु केतु शनिदेखि बुध शुक्र यी 6वटा ग्रहहरू एउटै राशिमा गोचर गर्न गइरहेको छ। यो भनेको प्रलयको संकेत हो, यो भनेको विनाशको संकेत हो, यो भनेको दैवी विपदाको, यो धेरै धेरै it's very close.
निकट निकट नै छ कि त्यो सम्भावना के छ?
पहेँलो कपडा लगायो अनि एउटा ठाडो तेर्सो टिका लगायो अनि गएर 2-4 महिना 10 महिना 1 वर्ष गएर चाहिँ एउटा बोल्ने प्रवक्ताको रूपमा चाहिँ तालिम लियो, उसलाई धर्माचार्य भनेर समाजमा स्थापित गर्ने चलन छ। तर धर्माचार्य धर्मगुरु भनेको चिज र व्याख्याता एउटा बोल्न जानेको तालिम प्राप्त एउटा वक्ताको रूपमा जो हाम्रो समाजमा अहिले भागवत वाचकहरू बनेर आएका छन्, यी वक्ता हुन्, यी धर्माचार्य होइनन्। मेरो आफ्नो स्वार्थको निमित्त अरूलाई धर्मको नाममा धर्मलाई बेचेर धरौटी राखेर आफ्नो निर्वाह गर भनेर भन्दैन।
जस्तो गुरु अहिले पछिल्लो समय चाहिँ समाजमा यो जुन ज्योतिष शास्त्र अथवा धार्मिक कुराहरूको विश्वासको छ नि, कतिपय चाहिँ ज्योतिषको नाममा गुरुको धर्मगुरुको नाममा पनि त्यसलाई मिसयुज गरेको, दुरुपयोग गरेको देखिन्छ। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
यस्तो छ राजा, अब अहिले हामीहरूको वास्तवमा भन्यो भने हाम्रो समाज भ्रमको बिचमा अत्याधिक भ्रमित भएको छ। हाम्रो चेतनाको लेभल र हाम्रो सामाजिक संरचना भ्रमित छ। भ्रमको पछाडिपट्टि हामी एकदमै उडिराखेका छौँ, जस्तो कुहिरोको काग उडेको हुन्छ, उसको डेस्टिनेसन छैन। हामीहरू त्यसरी नै भ्रमित भइराखेका छौँ र यथार्थको धरातलमा छैन, हरेकलाई आफ्नो स्वार्थमा निहित छ। अब म तपाईँलाई भनौँ, धर्म भनेको के? ठाडो टिको तेर्सो टिको लगाएको, पहेँलो वस्त्र लगाएको, वस्त्र र आवरण मात्रै धर्म हो र? होइन नि। धर्म भनेको चिज त धर्म या धारयते सयव धर्म, जसलाई हामीले धारण गर्दछौँ। तपाईँको आफ्नो धर्म छ, उहाँको आफ्नो धर्म छ, 10 प्रकारका धर्महरू छन्। यहाँ धर्म भनेको के हो भने एउटा पेसा धर्म हुन्छ, एउटा राष्ट्र धर्म हुन्छ, एउटा कुल धर्म हुन्छ, एउटा लोक धर्म हुन्छ, विभिन्न प्रकारका धर्महरू छन्। तपाईँ एकजना सिपाही हुनुहुन्छ, सपोज मान्नुहोस्, तपाईँको पेसागत रूपमा, पेसा धर्मको रूपमा तपाईँ पहिला त एउटा नागरिक हो। तपाईँले पेसा धर्मको रूपमा एउटा सेनाको सिपाहीको रूपमा तपाईँले आफ्नो पेसा धर्मलाई अँगाल्नुभयो भने त्यतिखेर तपाईँको धर्म दुश्मनलाई मार्नुहुन्छ। तर हाम्रो जुन आध्यात्मिक धर्म हो त्यसले कसैको जीव हिंसा नगर, मार्नु अपराध हो भनेर भनिन्छ। तपाईँ त्यो सेनाको वर्दी खोलेर बाहिर आएर कुनै मान्छे होइन एउटा प्राणीलाई मात्रै मार्नुभयो भने पनि तपाईँलाई पाप लाग्छ, तपाईँ दण्डको हकदार हुनुहुन्छ। तर त्यहाँभित्र छैन्जेलसम्म तपाईँको धर्म नै दुश्मनलाई मार्यो भने मेडल पाउनुहुन्छ। अब त्यहाँनिर त्यो तपाईँको पेसा धर्म हो। धर्मलाई कसरी व्याख्या गर्ने भन्दाखेरि जुन कर्मद्वारा लोकहित हुन्छ, तपाईँको कर्तव्य पुरा हुन्छ र समग्र जीवन र जगतको कल्याणको निमित्त तपाईँ सोच्नुहुन्छ, गर्नुहुन्छ, त्यो तपाईँको धर्म हो। अब यहाँ चाहिँ कस्तो छ भन्नु होला नि, हाम्रो समाजमा अहिलेको समयमा व्याख्याताहरू, तालिम प्राप्त व्याख्याकारहरू, शास्त्रको तालिम, जस्तो तपाईँले पत्रकारको तालिम गर्नुभयो, तपाईँ यो धर्ममा आउनुभएको छ। अर्कोले कुनैले पढाउने शिक्षाको चाहिँ तालिम लियो, उसले पढाएको छ, कसैले एडभोकेसीको चाहिँ ऊ गर्यो, उसले आफ्नो चाहिँ कानुनी ऊ निर्वाह, पेसा धर्महरू यहाँ प्रशस्त छन्। अनि एउटा पहेँलो कपडा लगायो अनि एउटा ठाडो तेर्सो टिका लगायो अनि गएर 2-4 महिना 10 महिना 1 वर्ष गएर चाहिँ एउटा बोल्ने प्रवक्ताको रूपमा चाहिँ तालिम लियो, उसलाई धर्माचार्य भनेर समाजमा स्थापित गर्ने चलन छ। तर धर्माचार्य धर्मगुरु भनेको चिज र व्याख्याता एउटा बोल्न जानेको तालिम प्राप्त एउटा वक्ताको रूपमा जो हाम्रो समाजमा अहिले भागवत वाचकहरू बनेर आएका छन्, यी वक्ता हुन्, यी धर्माचार्य होइनन् मेरो तर्फबाट। त्यस बिचमा कुनै याम न्याम सम्पूर्ण कुरोको पालना गरेर निष्ठामा बसेर साधनामा बसेका त्यस्ता धर्मचारीहरू पनि त्यो बिचमा होलान्। उहाँहरूलाई छोडेर यी व्याख्या गर्नेहरूको कर्म एकातिर छ, यी त तालिम प्राप्त गरेका व्याख्याकार मात्रै हुन्, प्रवक्ता हुन्, बोल्न जानेको, बोल्नलाई तालिम लिएर उ गरेको, यिनीहरूलाई धर्माचार्य भनेर समाजमा चाहिँ यस्तो किसिमको विकृति।
बोल्न जान्ने मान्छे।
धर्मले कहिल्यै पनि लोकको हित गर भनेर भनेको हुन्छ, आफ्नो स्वार्थको निमित्त अरूलाई धर्मको नाममा धर्मलाई बेचेर धरौटी राखेर आफ्नो निर्वाह गर भनेर भन्दैन। अनि तर हाम्रो समाजमा चाहिँ अहिले के छ भने को हो त धर्माचार्य? यहाँ माताहरू बनिन्छन्, यहाँ झाँक्रीहरू बनिन्छन्, यहाँ धामीहरू बनिन्छन्, यहाँ पुरेतहरू बनिन्छन्। शास्त्र एकातिर छ, आफ्नो अनुकूलित परिभाषा गरेर धर्मलाई कुण्ठित बनाएर पेट पाल्नेहरू धर्माचार्यहरू कदापि होइनन्।
त्यो दुरुपयोग हो त्यसो भए गुरु।
यो दुरुपयोग हो।
अनि म गुरुलाई थोरै अब प्रसङ्ग यससँगै अर्को प्रसङ्ग चाहिँ मैले गरेँ, जस्तो जलवायु परिवर्तनका कुराहरू, प्राकृतिक प्रकोपका कुराहरू तपाईँहरूले भविष्यवाणी गर्नुहुन्छ होइन, खासमा यो के कुरासँग आधारित छ, कुन आधारमा तपाईँहरूले चाहिँ भविष्यवाणी गर्नुहुन्छ गुरु, यो कुरा थोरै।
त्यो प्लानेट्सहरूको पोजिसन, प्लानेट्सहरू कुन अवस्थामा, जस्तो हरेक प्लानेट्सहरूको आफ्नो तत्त्व प्रधान हुन्छ।
हजुर।
उनीहरू हरेक प्लानेट्सहरू जस्तो सूर्य अग्नि प्रधान हुन्छ, मङ्गल अग्नि प्रधान हुन्छ, चन्द्रमा जल प्रधान हुन्छ, जलतत्वीय ग्रह हो। 4 लाख किलोमिटर टाढा रहेको चन्द्रमाको समुद्रमा जरभाटा किन आउँछ? त्यसको प्रभाव नभएदेखि, जलतत्वीय नभएदेखि त्यो समुद्रमा त्यसले प्रभाव पार्दछ, जरभाटा हुने हो।
चन्द्रमाको कारणले हो नि त जरबाट आउने त,
अब त्यो प्रत्यक्ष हामीले त्यसलाई मान्ने कि नमान्ने होइन? सूर्य यी सम्पूर्ण चिजहरूले आफ्नो धर्मको पालना गरिरहेका छन्। यदि सूर्यले आफ्नो धर्म छोडिदिने हो भने 72 घन्टा सूर्य उदाउन छोडिदिने हो भने संसार के हुन्छ? अस्तव्यस्त हुन्छ।
अस्तव्यस्त हुन्छ
त्यसै गरी वायुले चाहिँ 10 मिनट प्रवाहित हुन छोडिदियो आफ्नो धर्म भनेदेखि संसारमा सृष्टि नै रहँदैन हो। यिनीहरू भनेको अनकन्डिसनल चाहिँ परमात्माद्वारा प्रदत्त सोर्सहरू हुन्। तर हामीसँग कन्डिसन छ, तपाईँसँग कन्डिसन छ, मसँग कन्डिसन छ, तपाईँ यहाँ आउनुको नि केही कन्डिसन छ, मेरो हामी प्राणीहरू मानवहरू भनेका हाम्रा कन्डिसन र स्वार्थहरू छन्। अनि हामीले आफ्नो स्वार्थको लागि प्राकृतिक नियमको उल्लङ्घन गरिराखेका छौँ, जसको कारणबाट प्राकृतिक प्रकोपहरू पनि यति धेरै बढिराखेको छ, जलवायुको कुरोहरू बढिराखेको छ। किनभने हामीले प्रकृतिको नियमभन्दा जब प्राणीहरू बाहिर जान्छ नि आफ्नो स्वार्थमा उभिएर, त्यहाँ यस्ता किसिमका प्रलय, अर्धप्रलयहरू, यस्ता किसिमका ऊहरू चाहिँ अब भौगोलिक मात्रै नभएर वातावरणमा पर्ने जुन प्रभावहरू छ, यो चाहिँ प्रकृतिको नियमभन्दा बाहिर गएर क्रिएट भएका यी ऊहरू हुन्, रिजल्टहरू हो।
बाहिर गएर। जस्तो तपाईँ जन्मकुण्डली पनि हेर्नुहुन्छ मान्छेको होइन, खासमा चाहिँ यो केसँग आधारित छ? जन्मकुण्डली प्राकृतिक परिवर्तनसँग आधारित छ कि मान्छेको केसँग आधारित छ?
ग्रहहरूको गोचरको आधारमा हुन्छ।
ग्रह
ग्रहहरू जुन अर्बिटमा आफ्नो चालमा चलिराखेको छ, जस्तो अब जस्तै आउने दिन तपाईँको चाहिँ 16 मार्चबाट के अरे 16 चैतबाट उता 29 मार्चबाट उता गएपछि प्लानेट्सहरूको यति डेन्जर पोजिसन बनिराखेको छ। यो रियर कहिलेकाहीँ घट्ने घटनाहरू कहिलेकाहीँ जस्तो यहाँ हामीहरूको चाहिँ जस्तो अहिले नेपालमा नै भनौँ एउटा राजनीतिक दलहरूको समीकरण बनेको छ, नेताहरूको बिचमा चाहिँ एउटा समीकरण बनेर एउटा सत्ता चल्छ भनेदेखि त्यो ग्रहमण्डलमा पनि एउटा त्यस्तै किसिमको समीकरण बन्दछ। अनि प्रत्येक वर्ष प्रत्येक संवत्सरमा डिफ्रेन्ट समीकरण बन्दछ ग्रहहरूको। अब आउने जुन समीकरण बनेको छ यो भूगोलको लागि असाध्यै डेन्जर समीकरण बनिराखेको छ। जस्तो 6वटा प्लानेट्सहरू, 6वटा उग्र प्लानेट्सहरू एउटै राशिमा गोचर गर्न गइराखेको छ, मीन राशिमा।
अहिले
अब यो चाहिँ तपाईँको 16 चैतबाट उता गएपछि 15को रातिबाट 16को उज्यालो हुँदैन 6वटा प्लानेट्स, 5वटा पञ्चग्रही योग बनेको छ र चन्द्रमा पनि त्यसमै जब गोचर गर्न आउँछ, सूर्य चन्द्रमा राहु केतु शनिदेखि बुध शुक्र यी 6वटा ग्रहहरू एउटै राशिमा गोचर गर्न गइरहेको छ। यो भनेको प्रलयको सङ्केत हो, यो भनेको विनाशको सङ्केत हो, यो भनेको दैवी विपदाको, यो धेरै धेरै it's very close, नजिकै छ।
निकट निकट नै छ कि त्यो सम्भावना के छ?
यसले चाहिँ छत्रभङ्ग गराउँछ अनि राज्य विद्रोह हुन्छ, राज्यमा ठुलो किसिमको सेना सडकमा उत्रिन पर्ने स्थिति अब तुरुन्तै छ। राजनीतिक भायोलेसन एकदमै हुन्छ, पब्लिक भायोलेसन हुन्छ, अनि त्यसमा मेन मेड क्राइसिसहरू, क्लाइमेटिजहरू आउँछ, दैवी नेचुरल क्लाइमेटिजहरू पनि आउँछ।
त्यो विश्वभरि कि नेपालमा मात्र?
त्यसको विश्वभरि विशेष गरी अमेरिकादेखि लिएर आएर अलिकति केही पूर्वीय भागसम्म हाम्रो देश पनि त्यसमा इन्भल्भ छ र त्यो क्षेत्रमा परेको छ र त्यो रेन्जमा परेको छ। ठुलो मानवीय क्षति हुन्छ, जनधनको क्षति हुन्छ, सरकार अस्थिर हुन्छ, सरकार छत्रभङ्ग भनेको यहाँ खप्पर योगको पनि निर्माण भएको छ, अति नराम्रो योग छ, जस्तो 72 सालमा खप्पर योग बनेको थियो, अनि त्यस्तै गरेर अहिले अर्को एउटा खप्पर योग भन्ने बनेको छ। अनि प्रत्येक 10 वर्षमा सौर्यमण्डलमा एउटा यस्तो किसिमको गठन हुन्छ, यस्तो किसिमको संयोग बन्दछ, प्रत्येक 10 वर्षमा एउटा चेन्जिङ हुन्छ।
त्यही गरेर अब अहिले जुन 10 वर्ष सुरु हुँदैछ, 72 टु 82 को जुन सुरुवात हुँदैछ, अब यसमा चाहिँ एउटा त्यो किसिमको एउटा
82 त्यो गठबन्धनको सुरुवाती हो कि अन्त्य हो खास यो 82?
त्यो गठबन्धन, अब त्यो प्लानेट्सहरूको गठबन्धन सधैँ त रहँदैन।
हजुर,
उनीहरू चाहिँ एउटा प्लेटफर्ममा जम्मा भएका छन् अहिले, उनीहरूको चाहिँ त्यो गोचर त्यसरी भइराखेको छ भने त्यहाँबाट एउटा निस्किन्छ, एउटा अलिकति अगाडि निस्किन्छ, एउटा आफ्नो आफ्नो किसिमको गतिमा त जान्छन्। तर त्यसले सिर्जना चाहिँ के गरेको छ भनेदेखि अस्थिरताको सिर्जना गरेको छ, विनाशको सिर्जना गरेको छ, दैवी विपत्तिहरूको सिर्जना गर्दैछ त्यसले। र यहाँ धेरै महत्त्वपूर्ण याद गर्नुहोला, नेपालमा कोही शक्तिशाली फ्रन्टलाइनमा बसेको नेताहरूको असामयिक निधन हुन्छ र विश्व स्तरमा शक्तिशाली नेताहरूको हत्या हुन्छ। अनि त्यसपछि 2082 आउँदै गरेको 2082 एउटा वर्ल्ड अर्डर नै चेन्ज गर्छ र यसले विश्वको समीकरणलाई बदलेर छोडिदिन्छ, बदलिदिन्छ।
बदलिन्छ त्यसो। जस्तो गुरु अब तपाईँको यो हामीले भविष्यवाणीको उसमा हामी प्रवेश गऱ्यौँ होइन, थोरै तपाईँले बताइदिनु भयो केही कुराहरू, प्राकृतिक रूपमा चाहिँ केही घटनाहरू घट्न सक्छन् 82सम्म भन्ने कुरा गर्नुभयो। जस्तो सबैका कुण्डली हेर्ने डाक्टर रुद्रनाथ अधिकारी ज्योतिष आचार्यज्यूले चाहिँ आफ्नो जन्म कुण्डली हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ होला?
आफ्नो कुण्डली पनि मैले हेरिराखेको छु र मैले यहाँहरूलाई म जानकारी गराउँ, मैले 14 वर्ष पुगेर 15 वर्ष लाग्दाको समयमा मैले आफ्नो जीवनको बारेमा आफ्नो डायरी बनाएर राखेको छु र त्यो डायरीमा नै मैले जस्तो आफ्नो जीवनका घटनाक्रमको सम्बन्धमा पनि यो समयमा मेरो जीवनमा यस्तो किसिमको टर्निङ पोइन्ट आउँछ। जस्तो मैले 42 वर्षको उमेरमा मेरो मृत्युतुल्य घटना छ, यदि म बाँचेँ भने मेरो मातापिताको आशीर्वाद र परमात्माको मेरो गुरुको कृपाद्वारा मेरो पुनर्जन्म हुनेछ भनेर लेखेको रहेछु। त्यतिखेर म अमेरिकामा थिएँ। त्यसपछि म नेपालमा गएर नै यदि त्यो घटना घट्यो भनेदेखि म आफ्नै परिवारको बिचमा चाहिँ मर्ने पनि त आफ्नो परिवारको बिचमा इच्छा हुन्छ मान्छेलाई, अनि त्यसो भनेर म फर्केर आएँ। अनि कुन रूपबाट कहाँबाट हुन्छ भन्ने कुरो त अलिकति कठिन विषय हुन्छ, तर मृत्युतुल्य घटना छ भनेर मैले आफ्नो बारेमा लेखेको थिएँ। जब म त्यहाँबाट चाहिँ फागुनको 24 गते म अमेरिकाबाट नेपाल आएँ, वैशाखको 22 गते तपाईँको चाहिँ मेरो एउटा यस्तो घटना घट्यो, माओवादीबाट आक्रमण भयो अनि जसको कारणबाट चाहिँ मेरो शरीरहरू छ्यात बिछ्यात कयौँ टुक्राहरू भए, मृत्युको मुखबाट म बाँचेँ।
हजुर,
अनि त्यसपछि परमात्माको कृपा नै भन्छु, त्यहाँदेखि मेरो जीवनमा एउटा यो नयाँ जीवन हो मेरो लागि भनेर यस्तै किसिमका हरेक घटना परिघटनाहरू मेरो जीवनमा मैले लेखेर त्यो पूर्व सङ्केत पनि भगवान्को तर्फबाट हुन्छ र अब यस्तो हुँदैछ, म त परिवारलाई नै एलर्ट गर्छु, अब यस्तो एउटा समय आउँदैछ, यसलाई फेस गर्नको लागि मेन्टली रूपमा तिमीहरू तयार भएर बस है भनेर म आफ्नो समाधानका उपायहरू पनि हुन्छ, समस्या हुन्छ, समाधान हुन्छ, बिमारी हुन्छ, औषधि हुन्छ, त्यसको डायग्नोसिस हुन नितान्त आवश्यक छ र त्यसको डायग्नोसिस गर्न सक्ने योग्य डाक्टर र स्पेसलिस्ट भयो भने डायग्नोसिस पनि हुन्छ, डायग्नोसिस भएपछि त उपचार सुरु भइहाल्छ होइन।
समाधानका उपायहरू के हुन्छन् गुरु त्यो बिचमा?
तर हुने दिनमा मैले तपाईँलाई सपोज मान्नुहोस् कि फागुनको 23 गतेको दिनमा यति बजे असिना पानी आउँछ भनेर मैले तपाईँलाई मेक एलर्ट गरेँ होइन।
हजुर,
तपाईँ कहीँ हिँड्नु छ, यात्रामा जाँदै हुनुहुन्छ भनेदेखि आफ्ना कवचहरू लगाएर अलिकति बलियो भएर जानुहोस् है, सजग भएर जानुहोस् भनेर मैले तपाईँलाई एलर्ट गर्छु।
सजग भएर जान सकिन्छ।
गर्ने नगर्ने त तपाईँको कुरो, भन्ने मेरो कर्तव्य हो, जुन मैले देखेको छु त्यसमा तपाईँलाई भने त्यो दिनमा घटना घट्छ, आँधी तुफानहरू आउँछ बाटोमा भनेर मैले भनेको छु, असिना आउँछ भनेर भनेको छु, असिना आउँछ। तर त्यसले क्षति कति गर्छ भन्दा तपाईँ मैले भनेको अनुसार कवचहरू लगाएर जानुभयो भने तपाईँलाई ठुलो क्षति हुँदैन। हुने दिनमा प्राकृतिक ऊ त हुन्छ नै हुन्छ, ग्रहहरूको प्रभाव त हुन्छ, तर तपाईँले प्रिभेन्सन गर्नुभएको छ भने असार 14 गते बाढी आउँछ भनेर मैले तपाईँलाई फोरकास्ट गरेँ, ठुलो बाढी आउँछ भने त्यो चाहिँ नेचुरल प्रोसेस हो, you can not stop it होइन। तर तपाईँ के गर्नुहुन्छ भने, के गर्न सक्नुहुन्छ भने अर्लियर प्रिभेन्सन लिन सक्नुहुन्छ तपाईँ।
प्रिभेन्सन
अनि त्यसमा तपाईँले तटबन्धन गरेर आफ्नो खेतलाई जोगाएर राख्नुभयो भने बाढी त आउँछ, तर खेत तपाईँको जोगिन्छ।
जोगिन्छ,
कस्तो आउँदो रहेछ भनेर त्यहीँ उभिएर बस्नु भने बगाएर लगिदिन्छ, हुने कुरो त हुन्छ।
बगाएर लगिन्छ। जस्तो गुरु अब थोरै म प्रसङ्ग यो सँगसँगै लिएर जाँदैछु, बगाउँदै बगाउँदै लिएर जाँदैछु प्रसङ्ग पनि।
स्योर,
अब हजुरले चाहिँ थुप्रै मान्छेको भविष्यवाणी अथवा प्राकृतिक प्रकोपको पनि तपाईँले भविष्यवाणी गर्नुहुन्छ। वैशाख 72 सालको वैशाखको भूकम्पको पनि तपाईँले मैले सुनेको थिएँ, सायद तपाईँले 1-2 गते गर्नुभयो, 12 गते भूकम्प आएको रेकर्ड पनि छ।
हजुर, डेफिनेटली।
तपाईँले भनेका थुप्रै कुराहरू मिलेका छन्। आज तपाईँले भनिदिनु पर्यो नेपालका मान्छेहरू, म नाम तोक्दिनँ, कुनै एउटा पत्रकार, कुनै एउटा नेता, कुनै एउटा कलाकार, कसको भविष्य अलि अप्ठ्यारोमा छ होइन भनेर तपाईँले आफैले छानेर कुनै व्यक्तिहरूलाई छानेर भन्नुपर्दाखेरि कसको भविष्य भन्नुहुन्छ तपाईँले?
पहिला म राम्रोबाट सुरु गरौँ।
राम्रो अथवा नराम्रो?
सम्भावना कस्तो छ भन्ने सम्बन्धमा म राम्रोबाट सुरु गर्छु।
हजुर।
हामी जहिले पनि आशावादी रहनुपर्छ। अनि राम्रोमा हेऱ्यो भने कुण्डलीको आधारमा मैले राम्रोसँग अध्ययन गरेको छु र उहाँले अहमता घमण्डहरू छोडेर, कटाक्षलाई छोडेर उहाँ राष्ट्रको नेता बन्ने चाहिँ उसमा जानुभयो भनेदेखि सर्वस्वीकार्य व्यक्तित्वको रूपमा आफूलाई डेभलप गर्नुभयो र आफूलाई करेक्सन गर्दै अगाडि बढ्नुभयो भने बालेन शाहको पोलिटिकल भविष्य मैले असाध्यै सुन्दर देखेको छु। उहाँको तीन तीनटा राजयोग छ, 6वटा शुभयोगहरू छ र उहाँको अझै यो 35 वर्ष कटेपछिको बालेनको समय गोल्डन टाइम आउँछ, देवगुरु बृहस्पतिको पालो आउँछ। त्यसपछि उहाँको चाहिँ करिब तपाईँको चाहिँ 46 वर्षको उमेरसम्म असाध्यै राम्रो ग्रहहरूको, त्यो बिचमा अन्य ग्रहहरूको अर्बिटहरू त अलिकता मतलब गतिहरू त चेन्ज हुँदै गर्दा थोरै थोडा बहुत अपडाउनको स्थिति आउला, तर समग्रमा हेर्दाखेरि उहाँको 46 वर्षको उमेरसम्म एकपटक ऐतिहासिक व्यक्तित्वको रूपमा उहाँले आफूलाई स्थापित गर्नुहुन्छ, यो देशमा उहाँले शासन गर्नुहुन्छ। बालेन शाहको मैले उज्जवल भविष्य पोलिटिक्समा देखेको छु।
हजुर।
अब अप्ठ्यारोमा भन्नुहुन्छ भनेदेखि अब नेपालको पोलिटिक्स कोल्याप्समा जाँदैछ, लेखेर राख्नुहोस्।
व्यक्तिगत रूपमा राजनीति हिसाबले को मान्छे अप्ठ्यारो जाँदैछ?
अप्ठ्यारोमा भन्यो भने प्राय फ्रन्टलाइनमा बसेका नेताहरू सबैको नै अब एकपटक भाग्न पर्ने स्थिति सिर्जना हुन सक्छ राजनीति हिसाबले।
राजनीति हिसाबले
त्यसमा पनि सबभन्दा अप्ठ्यारो भनेको रवि लामिछानेको राजनीति यात्रा असाध्यै कष्टकर छ। अनि तरबारको मैले त सुरुको दिनदेखि भनिराखेको छु, रविको पोलिटिकल यात्रा जुन छ यो तरबारको धारको यात्रा छ, सिसाका टुक्राहरू माथिको यात्रा छ। उहाँलाई प्रत्येक पल, प्रत्येक मोमेन्ट, प्रत्येक स्टेपमा उहाँले पीडा सहँदै अगाडि बढ्न पर्ने छ र अगाडिको अझै अगाडिको यात्रा उहाँको दुःखद छ र अझै दुःखद छ।
अझै दुःख छ। अनि पत्रकार कुनैहरू चर्चित पत्रकारहरू थुप्रै छन् नेपालमा, उहाँहरूको विषयमा कुनै एउटा व्यक्तिले छानेर भन्नुपर्दाखेरि हजुरलाई
अब यसमा पत्रकारहरू धेरै पत्रकारिताको धर्मको एउटा नर्म्सलाई बुझ्नुभएको सबै पत्रकारहरू विज्ञ, दक्ष, योग्य नै हुनुहुन्छ। सबैको डेस्टिनेसन आफ्नो आफ्नो छ, आफ्नो आफ्नो साइट छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो क्षेत्रमा सबैले विज्ञता ऊ गर्नुभएको होला, हासिल गर्नुभएको छ। तर नेपालको पत्रकारिता यति सानो बजार छ हाम्रो, यति सानो देश, यति सानो भूगोल, यति सानो जनसङ्ख्या छ, अनि यहाँ उद्योग धन्दा कतै केही पनि नभएको देशमा कुनै किसिमको ठुलो कर्पोरेट औद्योगिक क्षेत्रको स्पोन्सरहरू, उनीहरूको चाहिँ एडहरू पत्रकारिता अथवा मिडिया सेक्टर चल्ने भनेको खास गरेर एडभर्टाइजको माध्यमबाट, एडहरूको माध्यमबाट चल्ने हो। यति सानो बजार छ, तर यहाँ गुजाराको लागि पनि हो वा कसरी हो, सबै पत्रकारहरूले आफ्नो पत्रकारको धर्म निर्वहन गर्नुभएको छैन। अनि किनभने कसैको चरित्रमाथि औँलो उठाउँदाखेरि कसैको चाहिँ जीवनलाई ध्वस्त बनाउनको लागि मात्रै उद्धत भएका पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूको निश्चित रूपमा अतिको अन्त्य हुन्छ र कसैले पनि अति गर्नु हुँदैन। अब निश्चित रूपमा यो एउटा करेक्सन पत्रकारितामा पनि एउटा करेक्सन आउन आवश्यक छ भन्ने लाग्दछ। किनभने केही पत्रकारहरू तपाईँहरू त पेसागत रूपमा यसैलाई अँगालेर बस्नुभएको छ, देख्नुभएको छ, कहीँले आफ्नो के पेसा धर्मलाई पालना गर्नुभएको जस्तो लाग्छ र आफ्नो गुजाराको लागि मात्रै उहाँहरूले आफ्नो सिद्धान्त, दर्शन, त्यसको जुरिडिक्सन, क्षेत्राधिकारभन्दा बाहिर गएर व्यक्तिलाई डामिराखेको। एकजना व्यक्तिलाई आज सधैँ तपाईँको हातमा क्यामेरा नहुन सक्छ, सधैँ तपाईँ यही पेसामा नहुन सक्नुहुन्छ, तर यो क्यामेराले डामेको, यसले प्रहार गरेको जुन किसिमको पीडा हुन्छ, हतियारले प्रहार गरेको पीडा त ऊ बाँच्यो भने फेरि तगडा हुन सक्छ, तर यो क्यामेराले चाहिँ दिएको चोट त जिन्दगीभरि उसको लागि असह्य हुन्छ। त्यसमा अलिकता आत्मसात गर्न पत्रकार जगतलाई पनि आवश्यक छ र सैद्धान्तिक पत्रकारिता आवश्यकता छ। यो क्षेत्रमा पनि अलिकता करेक्सन हुन आवश्यक छ भन्ने लाग्छ।
आवश्यक छ।